गल्ती भयो।
तपाईँ गल्ती भइहाल्यो, तपाईँको राम्रो काम गरिदिरहेको थिएँ म। ठिक छ ठिक छ, तपाईँ केही गल्ती गर्नुभएको छैन, त्यही पनि तपाईँ भइसक्नु भयो दोषी।
छैन,
मेरो ग्याङ
मेरो दोषी भयो।
आउँदै बस्ने त
हामीले पनि पङ्गा लिनु हुँदैन उहाँसँग, हामीले पङ्गा लियो भने फेरि हामीलाई नै तोडिदिनुहुन्छ उहाँले।
बलियो हो।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ बिहानै उठेर, अहिले चाहिँ बिहान भइसक्यो, अरू सबै क्लासबाट चाहिँ गइसक्यो, मतलब क्लास पढ्न चाहिँ अरू सब गइसक्यो, तर म हल्का लेट उठेँ किनकि हिजो लेट नाइटसम्म चाहिँ म बसिरहेको थिएँ। जस्ट अब जाँदैछु, यहाँ कलेज छ अगाडि। उता मान्छेहरू चाहिँ त्यो ग्याङमा जाने चाहिँ तिनीहरू ढलाइ गर्नु गएको होइन। जस्तो एकजना चाहिँ मेरो साथी पनि छ, एकजना बहिनी चाहिँ यहाँ रोडमा बसिरहेको छ। त्यो बहिनीलाई चाहिँ म चिन्दिनँ, तर त्यो बहिनी मसँग मलाई देखेर हाँस्यो, त्यही पनि म बाहिर पछाडि नहेरिकन चुप लागेर हिँडिदिन्छु। त्यो सब गइसक्यो है, सब गइसक्यो। ए उहाँ त पुरा हाम्रो ड्रेसमा त बाहिर बाहिर कुदिरहेको देखेँ मैले यहाँबाट। क्यामेराको आँखाले देखेन होला, तर मेरो आँखाले चाहिँ देखिसक्यो यहाँबाट। जस्ट अब हामीले पनि क्लास त त्यति साह्रो हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन। हिजो पनि आउनु त आएको थिएँ, तर हिजो त एउटा पनि क्लास थिएन, स्टुडेन्टहरू पनि थिएन, तर आज चाहिँ स्टुडेन्टहरू पनि हुन्छ होला। फाइनली म कलेज आइसकेँ। कलेजमा के छ है त, हामी क्लास जाने कि अब खेल्न जाने त्यो आफ्नो हामीले डिसाइड गर्छौँ अगाडि हेरेर। अब खेल्न जानु पर्ला जस्तो छ।
खासमा पढ्ने त खासै कोही देखिनँ, सबैजना नपढेपछि हामी त कहाँ पढ्नु, हामी पनि त क्लासै हुँदैन, हामी पनि त्यसो खेल्नु त पऱ्यो नि त।
अहिले चाहिँ भवनकोमा माथि आइसकेँ। जस्ट यहाँ छ, यहाँबाट यस्तो नजारा छ यहाँ तलको। अनि यहाँ चाहिँ क्लास चाहिँ हाम्रो यहाँ हो, तर क्लासमा कोही पनि स्टुडेन्ट पनि छैन, न कोही छ न कोही छ। त्यसैले चाहिँ हामी चाहिँ अब तल क्यान्टिनमा खाजा खान, अब खेल्न, यतातिर रमाइलो गर्नलाई चाहिँ फिल्डतिर हामी कुद्दैछौँ, किनकि कोही पनि छैन क्या। ब्याचलर पुगिसक्यो नि त, ब्याचलरमा चाहिँ कोही पनि हुँदैन। सायद आउने केटा, यहाँ पढ्न आउने केटा भनेको सायद म मात्र होला, एकजना मात्र होइन। अनि केटीहरू तिन चारजना त्यहाँ उता गेम खेल्ला, तिनीहरूसँग मिसिएर चाहिँ हामीले गेम सेम खेल्नुपर्ने हुन्छ। हाम्रो चाहिँ कलेज सकिसक्यो भन्दा पनि हाम्रो कलेज त भइरहेको थियो होइन, त्यही पनि हामीले चाहिँ कलेजमा चाहिँ पढाइसढाइ भएन। जस्तो यताउति चिया खाइयो, खाजा साजा, साथीहरू भेटियो, जस्तो यत्तिकै इन्जोय भयो। अनि हामी चाहिँ फर्केको। उसले त ब्यागै बोकेन, एटलिस्ट एउटा ब्याग बोक्ने, अनि ब्यागमा चाहिँ केही कपीहरू नबोक्ने, तर अलिअलि लेख्नको लागि चाहिँ दुई तिनवटा कपी चाहिँ बोक्ने, अनि एउटा डट चाहिँ बोक्नुपर्ने हुन्छ हामीले होइन।
मेरो ब्याग
जस्तो अब जान्छौँ। अनि मेन भनेको मैले चाहिँ आजकल बिहान बिहानै चाहिँ मैले फ्रेस हुनको लागि, आफ्नो बडीलाई चाहिँ एकदम हेल्दी राख्नको लागि मैले एक गिलास 15 रुपियाँको सातु खान थालेको छु यिनीहरूको पसलको अगाडि सन्देशको खातामा लेखेर, नत्र बिहान बिहान कोही पनि पैसा बोकेर आउँदैन नि त। अहिले चाहिँ म घर आइसकेँ। अनि वास्तवलाई पनि मेरो घर आएर चाहिँ सुतिरहेको थियो, कलेज जाऊँ भनेर भनेको त्यो गएन, किनकि त्यसको एडमिसन सेडमिसन के थिएन। यहाँ सुतिरहेको छ अहिलेसम्म। चोर चोर पानी खाँदै बसिरहेको छु, ल्याउ पानी खान्छु त्यो म। बल्ल चक चक क्याम्पसको केटीहरू गयो।
हेर्न त म आएको।
यहाँबाट हेर, ऊ यहाँबाट मुन्टो देखायो भने ऊ त्यहाँ मुन्टो खुसुक्क निकाल्ने, त्यहाँको बाहिरको मान्छेहरू चाहिँ देख्नु भएन है। त्यत्रो सरले देख्नु नगर न, त्यसो देखिहाल्छ नि त्यसो गऱ्यो भने त यस्तो। अनि यहाँबाट टुक्लुक्क बनाएर तिनीहरूले थाहा नपाउने गरी हेर्ने लुकेर है। यहाँबाट हेर, सिकाइदिनु त पऱ्यो नि, नत्र के हुन्छ भने ए यहाँको घरको केटाहरूले त हामीलाई हेर्छ भनेपछि मेरो भाइ र मलाई नै लाउँछ, सन्देशलाई पनि लाउँछ हामीलाई होइन। त्योभन्दा बरु खुसुक्क लुकेर है यस्तो गर्ने, अनि बरु यस्तो गरेर मुन्टो मात्र निकालेर यस्तो गर्ने, त्यो भने खुसुक्क बनाएर यस्तो गरेर हेऱ्यो भने त राम्रो भयो नि त होइन। आफूले पनि देखियो, अनि तिनीहरूले पनि हामीलाई देख्यो नि, इज्जत पनि बचिहाल्यो। त्यो चाहिँ सन्देशको बाइक भयो, उता चाहिँ हाम्रो ड्याडीको बाइक भयो। अनि हिजो चाहिँ सन्देशले चाहिँ मेरो बाइक युज गरिरहेको थियो। किन के हो सन्देश, किन युज गरेको, राज खोलिदियो?
होइन
ए
मेरो बाइक सिङ्गल, मेरो बाइकमा लाइट छैन नि त, अनि मेरो एकछिन बेलुका राति डुल्ने काम थियो कि अल्छी लागिरहेको थियो।
उसकोमा लाइट पनि छैन राति होइन, अनि एक दुईजना बस्ने ठाउँ पनि छैन नि त होइन। यो चाहिँ एकजना मात्र बस्ने, अनि मेरो बाइकले उसले युज गर्यो हिजो। ठिक छ, त्यही हो, कुरा बुझ्नुभयो तँलाई नि होइन। राज खोलिदिइसकेँ मैले यहाँ।
तर त्यस्तो केही पनि होइन, म एकदम सोझो र इमान्दारी केटा हो यार, त्यसो नभन न।
मैले केही गल्ती गरेको छैन, त्यही पनि म भइसकेँ दोषी। मेरो ग्याङ 500,000, त्यही पनि सधैँ गर्छ सिमला बजार।
सधैँ गर्छ सिमला बजार, त्यहाँ गएपछि भइहाल्छ मार।
सो अहिले चाहिँ म सातु खानु जानु लागेको, जस्तो हेल्थको लागि पनि सातुहरू एकदमै जरुरी छ। त्यहाँ चाहिँ 15 रुपियाँ सर्ट दिनमा म ठ्याक्क 30 रुपियाँको खान्छु होला, दुई टाइम म सातु खान्छु, मलाई मजा आउँछ। केही खानु पनि पर्दैन सातु खाएपछि एकदम जोस। त्यो अङ्कलले बनाउँछ चट्ट बनाएर, अनि त्यहाँ खान्छु आनन्द साथ, त्यहाँ गफसप गर्छु, एक राउन्ड मार्छु, अनि जस्ट फिर्केर आउँछु घरमा। अनि घर आएर 11-12 बजीतिर खानासाना खान्छु, एकदम चिल हुन्छ। सो अहिले चाहिँ म जानु लागेको सातु खानालाई। सो अहिले चाहिँ म सातु खाने ठाउँमा आइसकेँ। जस्ट सातु चाहिँ यहाँ बनाउनुहुन्छ, अङ्कललाई मैले अहिले भन्नुपर्ने हुन्छ 15 रुपियाँको बनाउनु भनेर। तर यहाँको स्टाफ आन्टीहरूको चाहिँ छोराहरू अनि इटरीदेखिको चाहिँ त्यो नातिनीहरू पनि आएको छ अरे, त्यो नातिनीहरू मलाई भेट्न गएको थियो अरे, तर मलाई भेटेन अरे भन्दै हुनुहुन्थ्यो। अनि आज ल तपाईँको नातिनीहरूलाई यहीँ बोलाउनु है त, ल मैले भनिदिइसकेँ, अब यहीँ बोलाउनुहुन्छ। अनि यहीँ आउँछ, अनि म आएपछि फोटोसोटो खिचाउँछु, गफसप गर्छु, अनि जोस मजा गर्छु होइन। ए अङ्कल 15 रुपियाँको सातु बनाइदिनु त मलाई।
हजुर हजुर।
अहिले चाहिँ हामी सातु खान आइसक्यौँ। एउटा बनाएर चाहिँ दुईवटा यसको आधी आधी गर्नुपर्ने हुन्छ। यो चाहिँ चियाको गिलास हो, एक एकवटा चियाको गिलासमा हालेर अङ्कलले टिक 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 बनाएर बनाउनुहुन्छ।
हजुर हजुर।
अङ्कल चाहिँ यहाँ बिहान बिहान लेमन टी खाइराख्नु भएको छ।
नै सतुवा खाएको हजुर, सतुवा
सतुवा नि खाएको,
सर्बत पानी सातु खाएको होइन?
नै सतु सतु।
ए हे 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 सातु खानुभएको रहेछ होइन।
हजुर हजुर
सातु खाएर पानी थप्या।
यो खाइसके पछाडि चाहिँ हुन्छ नि हाम्रो सातुले चाहिँ हामीले रेगुलर धेरै खाइसके पछाडि नै हामीलाई त्यसको स्टामिना या त्यसको त्यो हेल्थलाई राम्रो गरेको थाहा हुन्छ। तर यो खाए पछाडि त अहिलेको अहिले यो सातु एकदम फ्रेस सातु होइन, यो खाएपछि त अहिलेको अहिले तपाईँलाई त फुर्ती महसुस हुन्छ होला होइन।
हजुर हजुर, फ्रेस। हजुर हजुर हजुर,
यो खाएको बेला तपाईँ मान्छे तोडिदिनुहुन्छ होला होइन, खानेर सब तोडिदिनुहुन्छ तपाईँ?
ठिक हो। सब सब
ए कसैलाई तोड्नु भएको छ?
नै कसैले तोड्दैन, अब त तोडिदिनु
तोड्नु भएको छैन, तर आयो भने त तोडिदिइहाल्छु होइन। एक खाए पछाडि तोडिदियो, हामीले पनि पङ्गा लिनु हुँदैन उहाँसँग, हामीले पङ्गा लियो भने फेरि हामीलाई नै तोडिदिनुहुन्छ उहाँले है।
बलियो हो।
जस्तो हामी चाहिँ सातु खानुपर्ने हुन्छ। पैसा निकालिराख्नु भएको छ,
हजार हजार बा
ल्याउनु, म तपाईँको पैसा गनिदिन्छु, ल्याउनु त। जादु देखाइदिनु, तपाईँको एउटा पैसा हराउँछ त्यहाँ।
अब त जादु त यहाँ हेर,
के जादु
एउटा यहाँ कतिवटा पैसा छ? तिनवटा पैसा छ,
तिनवटा छ 3000।
3000 छ होइन। म तपाईँको यस्तो गर्छु, यहाँ 2000 मात्र हुन्छ।
वो त भइहाल्छ, वो त मान्छे हुनु पर्यो।
ए हालिहाल।
जादु देखाएको 1000 रुपियाँ चार्ज लाग्यो। दियो दियो दियो, फेरि अहिले फेरि यहाँ भाइहरूले हाम्रो पैसा लगिहालेछ भन्नुहुन्छ।
जा ए गोजीमा आएछ त।
देख्नुभयो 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 जादु, यहाँबाट घुसारेर त्यहाँ।
देख्नु जादु राम्रो जादु छ यो जादुबाट त।
ल अघि चाहिँ हजार हजार रुपियाँ चाहिँ देखाउनलाई निकाल्नु भएको पैसा, सातुको पैसा यहाँ भयो होइन त। 30 रुपियाँको तपाईँ डेली आएर सातु खानुहुन्छ?
हजुर हजुर,
म पनि डेली कस्टमर हो नि, म पनि डेली आएर खान्छु सातु।
ल ल ल, राम्रो राम्रो सातु छ क्या।
तर यो भाइ राम्रो सातु छ एकदमै, भेरी भेरी नाइस। तर यो भाइ त सातु खाँदैन,
ए खाँदैन, पराग खान्छ।
तर खान्छ। ठिक छ, खाओस्, आफ्नो मर्जी, आफ्नो आफ्नो जे जे मन लाग्छ त्यही खान्छ।
आफ्नो आफ्नो मर्जी।
ल बनाउनु बनाउनु सातु।
ए बनाइहालेँ बनाइहालेँ।
यहाँ हालिसक्नु भएछ यहाँ खानेकुराहरू।
ए मालपानी हाल्दैछु।
मालपानी हो, मालपानी हाल्नु ल।
तुको पैसा मिलो।
ए त्यस्तो मिल्यो हजुर, मिल्यो मिल्यो मिल्यो।
मिल्यो सातुको पैसा मिलिसक्यो, मिल्यो मिल्यो।
ल
अझ एक गिलास सातु खानु हुने? एक गिलास सातु, ए एक गिलास खानुपर्छ तपाईँले।
ए भयो भयो, अब
एक गिलास ल, अङ्कललाई पनि एक गिलास बनाउनु। ठुलो गिलास त खानुहुन्छ कि सानो सानो गिलासमा खाऊँ है त, चुकु चुकु बनाएर।
भइहाल्यो। सतु हो न शुद्ध शुद्ध।
सुप सातु। सुट्टा पनि मार्नुहुन्छ? सुट्टा मार्नुहुन्छ?
मार्दैन, अब छोडिदियो।
ए बाजेलाई पहिले दिनु यताबाट हो, आफ्नो तर्फबाट।
दिनु ल ल। ए खानु न खानु, सन्देशको तर्फबाट फर्निचरमा लेखिदिनु है त, बुझ्नुभयो नि?
सबै कम्पनी घाटा चाहिँ फर्निचरै बन्न आँटेको
फर्निचर उसको मम्मी गोल्डी आन्टी हो नि त।
हो।
Chess chess
है ल है ल है, केही हुन्छ जस्तो छ। चुस्की लाएर
बहुत मिठो छ हौ।
पानी खाम, स्वास्थ्यका लागि राम्रो, पानी खानुपर्छ।
ल भयो भयो ल,
यता पनि नानी।
मजा आयो खाएर?
मजा आयो मजा।
मजा आयो। तपाईँ बिहान बिहान जहिले आउनुहुन्छ? जहिले आउनुहुन्छ तपाईँ? जहिले एक एक सातु खाएर जानुहुन्छ?
हजुर हजुर।
तपाईँ कतै, तपाईँलाई मैले चिनेको त होइन नि कतै। तपाईँलाई मैले कतै, तपाईँ त त्यो सुनपापडीवाला भैया त होइन नि?
हो
ए तपाईँकोबाट अस्ति मैले लिएको थिएँ, तपाईँकोबाट मैले अस्ति 500 रुपियाँको सुनपापडी एक लिएको थिएँ।
हजुर हजुर हजुर।
तपाईँको म बट्टामा बेच्नु त म आज सुनपापडी तपाईँको बेचिदिन्छु भन्दा तपाईँ भाग्नु भएको थियो होइन?
म भाग्नु उहाँ बोल्के गएको थिएँ अरू काममा, अरू काम।
ए तपाईँ त्यतिखेर तपाईँको त्यो बट्टा छोडिदिएर गएको थियो भने मलाई, म तपाईँको बेचेर पैसा कमाएर ल्याएर तपाईँलाई दिइहाल्थेँ।
हजुर हजुर हजुर, मेरो गल्ती भयो।
अँ तपाईँ गल्ती भइहाल्यो, तपाईँको राम्रो काम गरिदिइरहेको थिएँ मैले। ठिक छ ठिक छ, तपाईँ केही गल्ती गर्नुभएको छैन, त्यही पनि तपाईँ भइसक्नु भयो दोषी।
छैन हजुर, मेरो दोषी भयो।
मेरो ग्याङ तपाईँ दोषी हुनुभयो होइन? अनि मेरो ग्याङ 500,000। अनि
सधैँ गर्छ सिमला बजार, सधैँ जान्छ सिमला बजार, त्यहाँ गएपछि भइहाल्छ मार। म त लडाइँ खेल्नमा भइहाल्छु बिजी, डन्ठेहरू आएपछि साथीहरूलाई भाग्न भइहाल्छ इजी।
ओहो
इजी।
केटीहरूको लागि
साथीहरूको लागि छोडिदिए पढाइ, गाउँमा गर्छु अझै पनि म लडाइँ। अनि
नै लडाइँ गर्ने, पढाइ गर्नु पर्यो।
पढाइ गर्नु पर्यो, पढाइ मैले साथीहरूको लागि छोडिदिएँ।
नै नै साथी पनि चाहियो, लडाइँ पनि चाहियो, पढाइ पनि चाहियो।
अब साँचो चट्टसँगले नुन खोर्सानी हालेर खोर्सानी प्याज हालेर नि बन्छ।
हजुर,
अब
त्यो मैले गाना गाएको हो क्या, त्यो क्रिमिनल 420 को होइन। साथीहरूको गर्छु लागि गर्छु लडाइँ, केटीहरूको लागि खाइहाल्छु मार।
मेरो केटी चाहिँ मार खाने हुँदैन,
केटीसँग मार खानु हुँदैन। मार कोसँग खाने? बाउको मार खाने हो
बाबुको मार खाने, बाबुको मार्ने
खाने। तपाईँ छोरालाई मार हान्नुहुन्छ? पछि
बाबुको मार खाने राम्रो छ, बाबुको मार्ने राम्रो छैन।
बाउको हामी पनि मार खान्छौँ। भर्खर एक मुर्गी खाएर आएको, ठुलो कुरा गरेर हामीले कुरा गर्दा गर्दै गोल्डी आन्टी पनि पछाडिबाट आइसक्नु, पुरा गोल सोल झल्काएर अब आन्टी आउनुहुन्छ।
बाबुको त मार खानु पर्यो।
के छ बाबु भन्नुहुन्छ?
ओ गोल्डी आन्टी आइपुग्नु भयो।
म यतिकै नबोलिकन बस्छु, आन्टीले मलाई बोलाउनुहुन्छ।
ए हजुर देख्दै हुनु, केही भन्नुहोस् त।
के छ बाबु?
अँ त्यही भन्नु। ए हे कहाँ गएर आउनुभयो आन्टी?
नेपाल टार योगाको शिविर थियो, दर्शन होइन, रामदेव बाबाको योगाको शिविर थियो, 7 दिने शिविर, आज पहिलो दिन हो।
दर्शन दर्शन पार्टीको कार्यक्रममा।
नेपाल टारमा हामी 8 जना गएका थियौँ गाईघाटबाट गुरुहरू, अनि आज क्लास सञ्चालन गरेको।
तपाईँ पनि गुरु हो?
म पनि गाउँपालिकाको गुरु हो नि त।
ओए ठुलो मान्छे हो त आन्टी। ल त्यही खुसीमा हामीले 3टा साधु खाइदिएको है त फर्निचरको नाममा।
हस्, तिर्ने चाहिँ आन्टी।
ल आन्टी फर्निचरको नाममा है।
ल
चाहिँ आन्टी
ल ल ल ल ल आन्टी ल।
ल भाइ।
सो अहिले चाहिँ म घर आइसकेँ। जस्ट मैले चाहिँ के गर्न आँटेको भने हुन्छ नि हाम्रो घरमा चाहिँ एकदमै घाम भयो अनि यहाँ चाहिँ हाम्रो बाइकहरू राख्ने पनि गाडीहरू राख्ने ठाउँ पनि भएन। अनि यो घरमा चाहिँ यो अगाडिको छ नि, एक अगाडि चाहिँ ओभरै घाम पऱ्यो। अब यसलाई घामको कभर हालिदिनु भन्दा पनि माथिबाट चाहिँ एउटा ट्रसै टाइपको छिमेकीको जस्तो सट्ट बनाएर अलिकति अगाडि लगाएर नालीमा ठ्याक्क पानी झर्ने चाहिँ व्यवस्था गरिदियो भने चाहिँ एकदम बेटर देखिन्छ अनि राम्रो पनि देखिन्छ जस्तो लाग्यो। त्यस पछाडि त आफ्नै घर अगाडि पनि बाइक राख्दा भयो। मैले यहाँ राख्दाखेरि मेरो यस्तो तातिरहेको छ नि, यो छिस छिस गर्छ यहाँ छुयो भने। त्यसको लागि मैले यहाँबाट थोरै अलिअलि पानी हाल्नुपर्छ नि त। अलिअलि पानी सानी हालेर यहीँ छुयो, यहीँ तातो छ। आम्मा मेरो यस्तो भइरहेछ नि, मेरो हातहरू अस्तिसम्म अलिअलि गोरो थियो, अस्ति जाडो मौसममा कता कता घुमेर आउँदाखेरि अनि घाममा धेरै हिँडेर एकदमै चिसो हुन्छ नि, एकदमै भयो क्या त्यस्तै। यति गरेर चढ्यो भने पनि तातो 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 हुन्छ। यहाँ हल्का बाफहरू उडिरहेछ नि, यो सब यो उसको हो क्या, यो सब बाफहरू उडेको घामले तात्यो, तात्यो पछाडि भयो। यति यतातिर थोरै तातो हुन्छ, कट्टु लाएर बस्दाखेरि यतातिर रातै बनाइदिन्छ। ल यतिकै अब दुःख सुख गरेर जिन्दगी चलाएर यत्तिकै जानुपर्छ। अनि बास्तुला पनि छ यहाँ, बास्तुला पनि कपाल काट्ने भन्दैछ अनि बजारसम्म छोडिदिएर आउनु पऱ्यो। म चाहिँ अहिले चाहिँ कहाँ जानु लागेको भने मैले चाहिँ बाइकको लाइसेन्स त निकालेँ, तर गाडीको मैले लाइसेन्स निकालेको छैन। त्यसको लागि चाहिँ अब आइतबार चाहिँ सायद ट्रायल हुन्छ होला। अहिले चाहिँ भिजिटमा जानुपर्छ मैले। अहिले चाहिँ म भिजिटको लागि हिँडेको, फर्म चाहिँ हिजो बेलुका मैले भरेँ अनि आज भिजिट गर्ने। आज भिजिट गरेपछि टाइम फिक्स हुन्छ अनि त्यो टाइममा चाहिँ कागजपत्र एउटा केही दिन्छ अनि त्यो कागजपत्र लिएर चाहिँ मैले जानुपर्ने हुन्छ। जस्ट म जाँदैछु। मेन भनेको मेरो चाहिँ अब बाइकको त मैले लाइसेन्स पनि निकालेँ, स्मार्ट कार्ड पनि छ मसँग, मस्त आनन्द छ, मतलब छैन बाइकको त मलाई होइन, सबै डकुमेन्टहरू छ। अनि हुन्छ नि गाडीको चाहिँ मसँग छैन क्या। हुनु त अहिलेसम्म मैले सधैँभरि कुदाएको चाहिँ कुदाइरहेको छु, कहाँ कहाँ जान्छु नि मसँग जतिखेर पनि मेरो एकजना साथी हुन्छ क्या, साइडमा साथी हुन्छ, अनि उसको चाहिँ जहिले पनि लाइसेन्स हुन्छ। सन्देशको पनि बनाएको छ जमानामा, कति 17-18 वर्ष हुँदाखेरि नै सन्देशले बनाइसकेको रहेछ क्या। उनीहरूको सानो पहिले गाडी थियो अनि त्यो गाडीबाट यताउति गरेर बाउले सिक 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 भनेर बनायो बाइक साइक। मैले चाहिँ मेरो चाहिँ अब बाइक पनि थिएन, गाडी पनि थिएन, अनि अब त्यही सकिनँ बनाउन। अनि अब चाहिँ मैले सक्नुपर्ने हुन्छ भन्दा पनि मेरो चाहिँ एकदमै धेरै आवश्यक पनि परिसक्यो क्या। अब गाडी पनि भइसक्यो, गाडी भइसकेपछि लाइसेन्स भएन। सेम सिचुएसन पहिले पनि मैले दुईवटा बाइक किनिसके पछाडि होइन, तिनवटा बाउलाई पनि बाइक किनेको पछाडि त्यो डट बाइक जुन किने नि त्यस पछाडि मैले लाइसेन्स बनाएँ। नत्र पहिले पहिले म छक्क्याएर हिँड्थेँ, छक्क्याउँथेँ, यस्तो गर्थेँ, लुकी लुकी हिँड्थेँ। सर मेरो लाइसेन्स घरमा छुट्यो भन्थेँ, अनि यसो हेर्थ्यो अनि मोडिफाई सोडिफाई देख्दैन, नर्मल बाइक राइड गर्थेँ आनन्द तरिकाको, नो मोडिफिकेसन यही बाइकमा होइन। ल ल ल भाइ अबदेखि लाइसेन्स बोकेर हुने भन्थ्यो भनेर भन्थ्यो होइन। अबदेखि चाहिँ लाइसेन्स बोकेर अनिवार्य चाहिन्छ भाइ, नेक्स्ट टाइमदेखि यस्तो हुँदैन भन्थ्यो। हुन्छ सर भन्यो। नेक्स्ट टाइमदेखिको देखे परेन, लुकी लुकी टाप। यो चाहिँ मेरो कागजपत्र भयो, अब यहाँ भित्र लिएर जाँदैछु म। यो चाहिँ यता अगाडि 5 6 7, यहाँ 5 नम्बर यहाँ छ, 5 6 7 यहाँ आँखाहरू चेक गराउनु पऱ्यो। सब चेक गराइसकेपछि एकदम फाइन हुन्छ, म लाइसेन्सको लागि रेडी। मेडिकल शाखा यहाँको कति 30 मिनटमा चाहिँ मेरो सबै कुरा यो डकुमेन्टदेखिको लिएर टोटली काम भयो। अनि यहाँको भाइले पनि मलाई हेल्प गर्यो होइन। त्यही पनि अरू ठाउँभन्दा यहाँ चाहिँ प्याक चाहिँ हुँदैन। यो भाइलाई भेट्यो भने नि भाइले पनि एकदम छिटो काम गरिदिन्छ। भाइ आऊ त एकचोटि यहाँ। तिमी चाहिँ यहाँको कर्मचारी,
होइन होइन, यहाँ सानो लेखापढी मात्र
सानो लेखापढी गर्छौ अनि यहाँ मान्छेहरूलाई तिमी हेल्प गर्छौ होइन। यहाँ आउँछ नि जो मान्छेहरू चाहिँ अनि टक्क होइन हेल्प गर्छौ अनि हेल्प गरेको बदलामा तिमीलाई हिसाब किताब दिन्छ होइन, होइन भाइ लेखापढीवाला भाइ रहेछ नि त्यहाँ।
भयो। सकेको त्यही हो,
मान्छेहरूलाई चाहिँ हुन्छ नि छिटो छिटो काम गराइदिने। अब लाइनहरू बस्नु छ भने चाहिँ भाइले चाहिँ आफै लाइन बस्दिने गएर होइन, लाइन बस्ने काम छिटो गरिदिन्छ।
त्यही हो, त्यही त्यो कस्तो छिटो गरिदिन्छ।
लाइक हुन्छ नि लाइनमा परिरहेको हुन्छ भने भाइ पनि गएर घुस्रेर लाइनमा बस्दिने अनि अरूको काम गरिदिने, त्यसको बदलामा हिसाब किताब राम्रो गरिरहेको छ भाइ। ल ल भाइ लाग्छु है त म, भरेतिर भेट्छु है त म। ल हजुर
अनि कोसीको पानी खेलाउँदै बस्ने त हँ गर्मी लिएर ए हँ हँ म त कहाँ कहाँबाट हेरी छैन, म अनुहारै अस्ति नै चिनिसकेँ त।
तपाईँ पनि हेर्नुहुन्छ? तपाईँ पनि हेर्नुहुन्छ?
अनि
ए बनाउँछु भिडियोहरू म अलिअलि युट्युबमा। जे होस् तपाईँहरू जस्तो मान्छेहरू पनि हेर्नुहुन्छ खुसी लाग्छ। तपाईँलाई मैले पहिले जमानादेखि चिनिरहेको देखिरह हाम्रो बोलीचाली छैन। एकचोटि तपाईँलाई म कहिले चिनाएको थिएँ भने मेरो सन्देश भन्ने साथीको बाइक चाहिँ तपाईँले समातिदिनु भएको थियो होइन? त्यो धेरै साउन्ड ठुलो साउन्ड भएर चाहिँ तपाईँले समातिदिनु भएको थियो नि, गाली गरेर गयो। ल म लाग्छु है त। अँ यहाँ एउटाले बाइक दिएछ अर्कोलाई, एटलिस्ट अलिकति सरकारी कार्यक्रममा त नगरिदिनु त्यस्तो, त्यसो गरेछ। अनि सरले 9000 रुपियाँ फाइन तिरायो भन्दै थियो। सर लाग्यो ल, ल है त सर, ल ल ल बाइक लाग्यो है त। ऊ त्यो अगाडिको मान्छेले रोडमा बस्दा मलाई गाली गरेर गयो, के भन्नु अब, गाली गर्यो ओ है भनेर थर्काएर गयो मलाई। जेसुकै भने पनि यो गाईघाटमा चाहिँ अरू कुरा त म भन्दिनँ, लाइसेन्सको कारोबारहरू हुन्छ नि, जुन लाइसेन्सको कारोबार मतलब फेरि लेनदेनको कारोबार होइन क्या, लाइसेन्सहरू हामीले जुन लाइसेन्सको फर्महरू भर्छौँ। अनि मेरो अहिले कति, अहिले अब 2-3 दिन पछाडि मेरो ट्रायल आइसक्यो क्या, यति फास्ट हुन्छ क्या, ट्यापटुप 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 भइहाल्छ। अनि यहाँको एकदम स्ट्रिक्ट छ क्या, सायद यहाँको कर्मचारीहरू पनि बुढो नभएर पनि होला क्या, हामी जस्तो तन्देरी नै, हामी जस्तो तन्देरी नै छ नि त यहाँकोहरू पनि। अनि ठ्याकठुक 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 छिटो छिटो कामहरू भइहाल्ने क्या, धेरै वेटै गर्नु 2 घन्टामा भइहाल्यो। मान्छेहरू कहाँ कहाँदेखिको, इटरीदेखिको, विराटनगरदेखिको पनि मान्छेहरू आएको थियो। मैले अघि सब्सक्राइबरहरू भेटाएको थिएँ। हिजो 2 दिन भएको थियो पेट्रोल नथियो कि, यहाँ फेरि दिन थालेछ। सन्देश साथीलाई बोलाउँ अनि यहाँ एक गिलास सातु खाउँ। ओ सन्देश साथी, के छ हौ सुड्डी आन्टीहरू? सुड्डी आन्टीहरूको एकदम ठिक आराम। अनि यहाँ खोइ त यहाँको साउनीको बेटाहरू, बटुवामा पैसा हेरेको अङ्कल, बटुवामा पैसै रहेनछ। ल त सातु खाऊँ न त, त्यही बटुवामा पैसा नभएको खुसीमा। मामा ह्याप्पी बर्थडे।
हिजो थियो त अनि बर्थडे यार, कहाँ जानुभयो अनि?
सातु सातु मामालाई पनि सातु अङ्कल।
कहाँ जानुभयो अनि बर्थडे मनाउनलाई?
सातु खाने होइन मामा?
कहीँ न कहीँ।
सातु खाने होइन मामा?
मामाको बर्थडेको साथ हो क्या हो?
नखानु हुने
पैसा तिरौँला नि हो हामीले, के खुवाउनुपर्छ भने बर्थडेको तर्फबाट यो सातु खुवाउनुपर्छ भनेर हो क्या हो, नखाने भनेको।
हो?
होइन लु खाउँ न त एक गिलास, सानो गिलास।
ल ल मामाको बर्थडेको ट्रिट भइगयो ल, होइन त? ल मामाले बर्थडेमा मामा भएपछि भान्जाहरूलाई त खुवाउनु पऱ्यो नि त होइन?
त्यो पनि मामाको बर्थडे।
न हामी आफै पैसा तिरौँ मामा।
तिरे पनि तिर्नु नि त।
ओए ओए मामा होइन कि क्या हो हाम्रो त्यो डुप्लिकेट मामा हो क्या हो?
डुप्लिकेट मामा हो क्या
आफ्नो मामाले त हामीलाई कहिले त्यसो भन्दैन, तिम्रो मामाले कहिले तिमीलाई त्यसो भन्छ?
भन्दैन मामाले, कहाँ भन्नु, मामाले भन्नुभयो तपाईँ त आफ्नै मामा हो त हौ फेरि यार।
ल म तिर्दिन्छु भयो त।
ल ठिक छ, मामाले तिरिदिन्छु भन्नुभयो। हामीले पनि तिर्न खोजिरहेको थियौँ होइन, त्यही पनि मामाले भन्नुभयो ल म तिरिदिन्छु भनेपछि हामी के बोल्न सकेन, हाम्रो मुख चुप भयो, किनकि हामी भान्जाहरू हो नि त। ल मामा लाग्यो है त, ल मामा। सब साइकल राइडरहरू उता हेर्नु न यिनीहरूको एक्टिङहरू। ओ भाइ, ओ सानो भाइ यता आऊ न हौ, केटा राइडरहरू के छ, हात मिलाउने होला नि। अनि तिमीहरू अहिले कसरी तिमीहरू साइकल चलाइरहेको थियौ अरे? त्यो त राइडरवाला साइकल हो नि त यार, एकचोटि फेरि चलाएर देखाउनु त यार, एकचोटि हेर्छु, एक राउन्ड मार्दै हो नि त यार। ओए यहाँ ब्रेक हान, ब्रेक हान, ओए तिम्रो त डेन्जर बवाल रहेछ नि त नि। अनि के हो नाम तिमीहरूको?
मेरो सृजन।
तिमीहरूको अनुहार हेर्दाखेरि त चौँदै चौँदै जस्तो लाग्छ नि त, चौधरी होइन? के हेरेको कान्छा तैँले के हेरेको, के हेरेको भन् त? म यसले टिभी हेरिरहेको छु, तर मैले यसलाई हेरिरहेको छु अनि यसलाई पनि हेरिरहेको छु। मैले भन्दाखेरि मैले अत्याचार गरेको जस्तो लाग्छ होला। त कति बजी आएको स्कुलबाट भन् त? त कति बजी स्कुलबाट आएको? तेरो आज स्कुल बिदा छ होइन? ए अनि कति बज्यो? अनि बिदा भएको बेला यो तेरो त स्कुल ड्रेस जस्तो लागिरहेको छ तँलाई। यो त स्कुल ड्रेस होइन यो? यसको स्कुल ड्रेस हो,
होइन,
अर्को स्कुल हो यो त।
गाउँको ड्रेसको
गाउँको ड्रेस हो तेरो यो? ए ठिक छ ल। मेरो हातबाट बच्यो, मेरो हातबाट बच्यो, नत्र यिनीहरू दुवैजनाले धुलाई राम धुलाई भेट्थ्यो मेरो। किनकि यसले यो ड्रेस लायो होइन, अनि यसले देख्यो तैँले ड्रेस लगाएको देखिस्, अनि तैँले यसलाई केही भन्नस्, भाइलाई तैँले केही भन्नस् भनेर यसले अनि तैँले किन भाइलाई भन्नेस् भनेर मैले यसलाई राम धुलाई हान्थेँ। अनि यो कराउँथ्यो, कराइदिनस् भने त राम्रै हुन्थ्यो, करायो भने त मलाई फेरि बाउले आएर हान्थ्यो नि त। कराउँथ्यो, कराउँदिन त्यसरी हान्दैन त नि।
साँच्ची हान्थ्यो बाउले। बाउ मेरो आँखा फुटाइदियो,
ओए ओए नगर्नु, ओभर एक्टिङ नगर्नु साला। ओइ नबोल नबोल,
आँखै रातो पारिदियो।
ओइ यसलाई मैले कुटेको छैन। ओइ ओए सुन त, भाइ त ओभर एक्टिङ गर, किनकि क्यामेरा अन छ नि त, क्यामेरा अन
आँखा चाहिँ आखिर तर आँखा रातै छ मेरो।
क्यामेरावाला भाइ हो भाइ हो। देखाएको ए ल ल ल ठिक छ ठिक छ। देख्नु भयो नि होइन, देख्नु भयो नि। यस्तो छ भाइ, यस्तो छ भाइ। मैले के गरेँ, यहाँ साथ सपोर्ट छ क्या मेरो, लाइक हुन्छ नि मैले यहाँ उ गरिरहेको छु क्या, अनि यसले चाहिँ ओभर एक्टिङ हानिरहेको छ। हो भाइ। अब त नेक्स्ट टाइमदेखि तेरो ड्याडीले पनि कुरा पत्याउँदैन तेरो। अहिले चाहिँ रात भइसक्यो, जस्ट मेरो लाइसेन्सको चाहिँ अब आइतबार चाहिँ मेरो ट्रायल दिनुपर्ने छ। ट्रायलमा यो टर्न चाहिँ अब मैले नो मिस्टेक गरेर म चाहिँ एकदम धेरै प्र्याक्टिस दिएर चाहिँ मैले लापरवाही काहीँ नगरिकन चाहिँ मैले जस्ट पास गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो कमेन्ट समेन्ट गरिदिनु होला लास्टमा आउनु भएको छ भने। सो अनि आजको भ्लगलाई त्यतिर व्यवस्था गरिदिन्छु म। Thanks for watching, bye bye guys.